अब चाहिँ हामी आइसकेका छौँ। यो गाउँ मुनि नुहाउने विचार गरिरहेछौँ भने यसरी म चाहिँ खोलामा गइरहेको छु। हेर्न सकिन्छ, खोलामा जानलाई चाहिँ बाटो कताबाट होला, यसरी हेर्दैछु म। के माछा मार्न आएर चाहिँ यिनीहरू? ल, यो खोला आइपुग्यो। पहिला पहिला चाहिँ उतै देख्न सकिन्थ्यो भने यो खोला अहिले चाहिँ हामीलाई खोला देख्नलाई यति टाढा हुनु पर्यो। खोला यस्तो देख्न सकिन्छ। म अहिले यो खोला के होला त्यो पनि सोध्छु। यहाँ देवहरू आइसकेका छन् हो, झुलले माछा मारिरहेका छन्।
हामीले मारेर माछा
हामीले मारेर ल्यायो यत्रोसम्म साथी।
हामीले माछा मारेर ल्याएको छ नि।
सही त सही हुन्छ है। बाघे माछा भन्छ, बाघे माछा रहेछ, बाघे।
ओहो, ठुलै ढुङ्गा पल्टाइरहेको छ भाइले। ढुङ्गा पल्टाएपछि त्यो माछा, ससाना माछाहरू चाहिँ जाने रहेछ त्यहाँ। माछा मारेको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। भिडियो हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्दै। ल पर्यो।
माछा।
राम्रो हो नि त। योपालि राम्रो हात पारेको
खै खै।
फुत्कला है फुत्कला।
सानो माछा त हेर्दै नहेरेर हो क्या।
अब त ठुलोको गाडी।
दाजु तर च्यादैन आज।
सानो त नटिप्ने रहेछ नि है यिनीहरूले।
सानोलाई नि टिपा।
खोइ बाल्टी नि खोइ।
ऊ त्यो ठुलो।
त्यो मऱ्यो के हुँदैन त्यो चाहिँ।
ए ओहो, गजबको रहेछ ऊ।
खै एकचोटि समात्नु त।
ए पाँच खोलामा उफ्रेर जाला।
पानीमा हेर्छ।
ल भन्दैछु नि, त्यस्तो दुःख गरे झन्नै।
बाल्टी यो बिर्को लिएर बिर्को अहिले न्यु बिर्को।
त्यो ट्राउट हो निरज, तैँले चिन्नुहोस्, त्यो ट्राउट हो।
उता उता हातैमा क्या। असला।
त्यो ठुलो ट्राउट हो नि त।
त्यही हो, यही हो।
ठुलो गजब निकाल्यो।
भनेपछि कति त्यत्रो हुँदो रहेछ।
ए माछा के?
ए ट्राउट पो हो नि त्यो।
यो उयो ढुङ्गा मुनि लुकाएर रहेछ कि।
ए त्यो ऊ त्यो ठुलो हल्ला भाइले ठुलो ढुङ्गा पल्टायो नि। अँ भाइ, त्यो ठुलो ढुङ्गा पल्टाएपछि ठुलै आयो।
समेर हात देखा, ट्राउट ट्राउट।
ए हो त फुत्काउँछ।
भाइहरूले फुस्क्यो भने त।
अहिले उहाँ दाइले कुट्छ फेरि।
त्यसले अहिले ढुङ्गा हल्लाएर पहिले माछा भगाइदिनु लाग्छ, ठुल्ठुलो माछा।
त्यसले कस्तो त्यसले सामान खै हेरौँ त बाबु।
दुई जालो हान्दा त यत्रो बनाइहाल्यो।
योपालि फेरि आउँछ नि।
पानीले बगाएर ठ्याक्कै जानु।
माछा मारिएको दृश्य खिचिसकेपछि अब फेरि हामी यही खोलामा नुहाउने विचार गर्दैछौँ।
ल उनीहरू यसरी माछा मारेर गइसकेका छन् भने अब हामी चाहिँ नुहाइ धुवाइ गरेर यहीँबाट जाने विचार गरिरहेको छु नुहाउनको लागि। यस्तो छ खोलामा दृश्यहरू यस्तो छ। कसरी मार्दो रहेछन् हेरौँ, हेरौँ कसरी मार्दो रहेछन् माछा। यसरी पानीको ढुङ्गा पल्टाउँदै पल्टाउँदै गएपछि उनीहरूले यसरी गएपछि उहाँहरूले माछा मार्दैछन्। त्यसपछि हामी पनि माछा मार्नेछौँ यही खोलामा। उहाँहरूले सानो सानो निकालिरहेका छन् भने हामी चाहिँ अब ठुल्ठुलो माछाहरू निकाल्नेछौँ। यस्तो मेहनत गरेर माछा, आहा ल ढुङ्गा पल्टाएर हुन्छ। र यसरी माछा कति कति
मैयान।
सुरु गरेर चाहिँ हामी आउँदा
म भर्खर 8-9वटा पाएँ।
उसले ठुलै भेटाए जस्तो छ।
सुप लगाएर।
यसरी माछा मार्न लागेका भाइहरू देखिँदैछ यहाँ। जाल हालिसकेका छन् भने जालमा ऊ घाडाङ घुडुङ गरेर त्यही ढुङ्गा निकालेर अघि भाइले गजबको निकाले माछा यार। अब त्यही त्यो हो कि उयो नै हल्ला थियो क्या, हो त्यो पनि हल्ला थियो। बाफ्रे ल अहिले चाहिँ बल्ल
त्यसको बुढा पो लुकेर बसेको छ कि भनेर।
बच्चा जति पहिल्यै समातिसक्यो होइन।
बच्चा र आमा चाहिँ समाए, बुढा समाउनु बाँकी।
ल यसरी फेरि तानिसक्यो।
ए खाना खुवाउनु नलाउने मैले।
त्यो चाहिँदैन, नौलान जस्तो छैन।
छोड्दै छोडिदिउँ यहाँतिर।
यस्तोहरू छोडिदिनु पर्छ क्या, अनि त यसले त बच्चा पाउँछ त।
यो पाल्ने हो क्या हामीले।
यो त मरिसक्यो।
अब यो योभन्दा ठुलो हुँदैन जस्तो।
कहाँ जिउँदै थियो त, कसरी मऱ्यो?
जिउँदै हो, जिउँदै छ। समात्ने त्यसलाई शुद्ध तरिकाले समात्नु पऱ्यो नि।
कानमा हात हालिदिनुपर्छ क्या। आज खोलामा आएर नुहाइयो, धेरै पछि खोलामा आएर नुहाएको छौँ। रमाइलो लाग्यो, निकै अनुभव भयो खोलामा नुहाएको। सफा पानीमा यसरी नुहाउन पाउनु धेरै राम्रो हो। ल ल जाउँ अब गर्नलाई। यो कसले राख्यो?
यस्तो गर्छ है मामा।